नमस्ते साथीहरू, आज म हजुरलाई तीनवटा अङ्ग्रेजीका शब्दहरू मुख्य बताउने छु र ती प्रत्येक तीन शब्दहरूको लागि 10वटा पर्यायवाची शब्दहरू अर्थात् सिनोनिम्स भनिन्छ अङ्ग्रेजीमा, 10-10वटा सिनोनिमहरू पनि ल्याएको छु र प्रत्येक सिनोनिमको नेपाली अर्थहरू पनि ल्याएको छु। तपाईँले भिडियोमा देख्दै हुनुहुन्छ सायद। म सुरु गर्छु। पहिलो शब्द के छ भन्दाखेरि फेडरलिजम भन्ने हो। अब यो फेडरलिजमको शब्दको लागि 10वटा सिनोनिमहरू छँदैछ अनि यसको नेपाली अर्थ चाहिँ सङ्घीयता भन्ने हो। तपाईँ देख्दै हुनुहुन्छ सङ्घीयता। यसको सिनोनिम यसको चाहिँ खास गरी यो शब्दसँग मिल्ने सिनोनिम चाहिँ एकदमै 99% मिल्ने सिनोनिम्स भनेको कन्फेडरेसन हो। यो फेडरेसनमा सब प्रिफिक्स जोडेर कन भन्ने प्रिफिक्स जोडेर कन्फेडरेसन भन्ने हो। यसको अर्थ चाहिँ राज्य वा प्रान्तहरूको एउटा सङ्घ। अनि देख्नुभयो सङ्घीयताको अर्थ नै राज्य र प्रान्तहरूको सङ्घ भन्ने हो। त्यसैले यो शब्द हो। अनि अरू चाहिँ फेडरेसन सङ्घहरू भयो। अनि त्यसपछि युनियन भनेको चाहिँ तपाईँको मिलन वा एकता भन्यो। अनि डिसेन्ट्रलाइजेसन भनेको चाहिँ विकेन्द्रीकरण भयो। त्यसपछि अलायन्स भनेको छ। अलायन्स भनेको मैत्री, गठबन्धन। अनि त्यस्तै गरी पार्टनरसिप, यो शब्दसँग मिल्ने फेडरलिजमको शब्दसँग मिल्ने भनेको चाहिँ पार्टनरसिप पनि हो यो चाहिँ। तर सबैभन्दा नजिक मिल्ने शब्दहरू भन्दै आएका छौँ हामीले। पहिलो कन्फेडरेसन, दोस्रो फेडरेसन, तेस्रो युनियन, चौथो डिसेन्ट्रलाइजेसन, पाँचौँ अलायन्स र छैठौँ पार्टनरसिप। यसरी यो कति यो शब्दसँग कति नजिक सम्बन्ध राख्छ भन्ने अनुसार नै यो क्रम मिलाइएको हो। अनि त्यसपछि गभर्नेन्स भनेको चाहिँ तपाईँको शासन प्रणाली, यसलाई चाहिँ नेपाली यसको छ। अर्को कोअलिसन भनेको चाहिँ संयुक्त मोर्चा भन्छ, कोअलिसन संयुक्त मोर्चा। अनि अटोनोमी भनेको, अटोनोमी भने स्वायत्तता भन्छ। त्यसै यो अटोनोमी भनेको चाहिँ स्वायत्तता। अनि त्यसै कन्फेडरेसन भनेको यसको राज्य प्रान्तहरूको सङ्घ मैले भनिसकेँ। अब यो पछि तपाईँको बाँकी दोस्रो शब्दमा आएका छौँ, हाइजिन भन्ने। अब हाइजिन भनेको चाहिँ के हो त यसको नेपाली मिनिङ भनेपछि स्वच्छता, सफा, स्वच्छता हो। अनि योसँग मिल्ने शब्दहरू सिनोनिमहरू छ यहाँनिर तपाईँले देख्नुभएको छ। Cleanliness, sanitation, purity, disinfection, अर्को चाहिँ स्टरिलिटी हैन, स्टरिलिटी अनि स्टरिलिटी भयो। अनि त्यसपछि हेल्थफुलनेस भयो, अनि होलसमनेस भयो, अनि टिडिनेस भयो र एसेप्सिस भएछ, यसलाई एसेप्सिस भन्छ। अब यिनीहरूको चाहिँ नेपाली मिनिङ पनि हेरौँ। यो क्लिनलिनेसको सफापन भन्यो, स्यानिटेसनको जनस्वास्थ्य सरसफाइ भयो, अनि प्युरिटीको अर्थ शुद्धता वा मिश्रण रहित भन्ने भयो, अनि डिसइन्फेक्सनको अर्थ हुन्छ कीटाणु नाश भयो, अनि स्टरिलिटीको अर्थ चाहिँ कीटाणु रहित अवस्था भयो। त्यस्तै हेल्थफुलनेस को अर्थ चाहिँ स्वास्थ्यप्रदता भयो भने होलसमनेसको अर्थ स्वस्थता भयो। टिडिनेसको अर्थ, सरी टिडिनेस, यसलाई टाइडिनेस भन्छ। मैले यसलाई गलत प्रोनाउन्सिएसन गरेको छु अघि पनि। यहाँ तपाईँले म प्रोनाउन्सिएसन पनि लेखिदिएको छु नि त, टाइडिनेस हो यो खासमा। टाइडिनेस तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। टाइडिनेस यसको चाहिँ नेपाली अर्थ सफा सुग्घर गर्ने बानी, टाइडिनेस भन्यो। अर्को एसेप्सिस भन्छ, यसलाई सङ्क्रमण रहित भयो चाहिँ है, सङ्क्रमण रहित, कीटाणु रहित अवस्था भन्ने भयो, यो सङ्क्रमण रहित भयो भने एसेप्सन। अब म त्यस्तै अर्को तेस्रो शब्दतर्फ जानेछु जुन तपाईँलाई थाहा छ। हामी जाँदैछु, हेर्नु ल। यो शब्द चाहिँ एम्बिसस को हो। एम्बिससको पनि 10वटा सिनोनिमहरू राखेको छु। पहिलो चाहिँ एम्बिससको हेरौँ, अस्पाइरिङ भन्यो, दोस्रो ड्रिभन भयो, तेस्रो डेटरमिन्ड भयो, अन्त गोल ओरिएन्टेड भयो, त्यस्तै पर्पसफुल भयो, पर्पसफुल, एन्टरप्राइजिङ भयो, रिसोर्सफुल भयो, मोटिभेटेड भयो र जेलस भयो। अब यसरी यिनीहरूको पनि नेपाली अर्थ हेरौँ। खास गरी एम्बिसियसको नेपाली अर्थ महत्त्वाकाङ्क्षी वा लक्ष्य ठुलो हुने भन्ने हो। अब योसँग मिल्ने खालको के हुनुपर्छ भन्दाखेरि केही अब यो मिल्ने एकदम नजिकको शब्द भनेको अस्पाइरिङ हो र यसको नेपाली अर्थ उदयमान हुन्छ, एउटा ठोस शब्द। र अर्को व्याख्यामा हेर्नु तपाईँको केही ठुलो बन्ने वा पाउने लक्ष्य बोकेको व्यक्ति उदयमान। त्यसमा अर्को ड्रिभन हुन्छ, यो चाहिँ लक्ष्य प्राप्तिको लागि भित्रैदेखि ऊर्जा र लगाव भएको, यसको ठोस नेपाली शब्द भनेको सञ्चालित, ड्रिभनको अर्थ। त्यस्तै डिटर्मिन्डको ठोस नेपाली शब्द चाहिँ निर्धारित हो है। एउटै शब्दले भन्नुपर्दा अब जस्तो सम्बोधन गर्दा जस्तो सुकै बाधा आए पनि दृढ सङ्कल्पित, निर्धारित, त्यसमा चाहिँ लागि पर्ने। अर्को चाहिँ गोल ओरिएन्टेड हो। गोल ओरिएन्टेड एम्बिसियसको समानार्थी शब्दहरू पढ्दैछौँ हामीले। आफ्नो ध्यान, अनि यो गोल ओरिएन्टेडको नेपाली अर्थ आफ्नो ध्यान र कार्य सधैँ लक्ष्यमा केन्द्रित हुने हो। अनि यसको ठोस एउटै नेपाली शब्द भनेको लक्ष्य उन्मुख भयो, गोल ओरिएन्टेड लक्ष्य उन्मुख। त्यसपछि पर्पसफुल, पर्पसफुलको नेपाली अर्थ भने स्पष्ट उद्देश्य लिएर अघि बढ्ने। अनि यसको ठोस नेपाली शब्द, पर्पसफुलको ठोस नेपाली शब्द अर्थपूर्ण वा सउद्देश्य भन्यो। त्यस्तै एन्टरप्राइजिङ, एन्टरप्राइजिङको नेपाली अर्थ नयाँ र कठिन काम गर्न नडराउने र सृजनशील हुने भनेको छ। र यसको ठोस नेपाली एउटै शब्द भनेको उद्योगी वा उद्यमी भनेर एन्टरप्राइजिङ भनेको त्यो। त्यसपछि रिसोर्सफुल भयो। रिसोर्सफुलको नेपाली अर्थ जुक्ति निकालेर भए पनि सफल हुने खोज्ने व्यक्तिलाई खोज्ने हो भन्ने हुन्छ, त्यो एउटा प्रयास। अनि अर्को यसको रिसोर्सफुलको ठोस नेपाली शब्द भनेको संसाधन वा साधनयुक्त, साधनयुक्त, साधनसहित हुनु पर्यो, रिसोर्सफुल हुनु पर्यो हैन। ठुलो उद्देश्य मात्रै राखेर भएन, रिसोर्सफुल पनि हुनु पर्यो, संसाधन वा भएको हुनु पर्यो, साधनयुक्त हुनु पर्यो भन्न खोज्यो। अरू मोटिभेटेड, अब मोटिभेटेड हुन्छ काम गर्नको लागि, मोटिभेटेडको नेपाली अर्थ काम गर्नको लागि उत्साहित र प्रेरित भएको। यसको ठोस नेपाली शब्द उत्प्रेरित वा अभिप्रेरित। मोटिभेटेड भनेको उत्प्रेरित वा अभिप्रेरित हुनु। त्यस्तै जेलस, जेलसको नेपाली अर्थ निकै जोस वा जाँगर भएको, कहिलेकाहीँ अलिक बढी नै हुने, त्यो जोस र जाँगर अलिक बढी नै हुनुलाई जेलस भनियो। अनि यसको ठोस नेपाली अर्थ भनेको जोसिलो वा प्रयासशील हुनु पर्यो। र यसरी हामीले यहाँनिर सङ्ख्या हेर्नुभयो भने पहिलो 10, दोस्रो फेरि 10 20 भयो, अनि तेस्रो एम्बिसियसको 10 भयो गरेर टोटल 30वटा शब्दहरू हामीले सिक्यौँ। धन्यवाद साथीहरू, तपाईँले यो भिडियो हेरिदिनु भएको लागि।
अर्को भिडियोमा फेरि यस्तै शब्दहरू लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। म आशा गर्छु तपाईलाई यो भिडियो मन पर्यो भने लाइक पनि गरिदिनुहोस्। धन्यवाद।